श्रीकान्त रायले जारी गरेको मोहर यो भगीरथ जिङनामज्यूको पुस्तकमा है, यो देवान श्रीकान्त रायले जारी गरेको यो चाहिँ स्याह मोहर हो हैन।
कसको नाममा जारी गरेको छ?
यो चाहिँ मित रायको नाममा उसले जारी गरेको हैन।
ए, रायले रायकै नाममा।
अनि अर्को यहाँ चाहिँ विचित्र रायले पनि जारी गरेको मोहरहरू छ। यस्तै चोखा रायले गरेका यस्ता विभिन्न यहाँ नभएको अरू मोहरहरू थुप्रै छ, बुद्धिकर्ण रायले जारी गरेको। र यो सबै चाहिँ जसको हामी नाम लियो श्रीकान्त राय, जस राय, जसकर्ण राय, विचित्र राय लगायतकाहरू चाहिँ सबै के हुन् त भन्दाखेरि अहिले उनीहरूको सन्ततिहरूले आफूलाई चाहिँ किराँत देवान जाति भनेर दाबी गरेका छ। यो राई र लिम्बूको त्यहाँ गोरु बेचेको साइनो छैन।
नमस्कार, आज हामी धरानस्थित विजयपुर दरबार क्षेत्रलाई लिएको विवादको विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ किराँत इतिहासका अध्येता मानबहादुर राई। उहाँसँग हामी किन कुरा गर्दैछौँ भने पछिल्लो समय उहाँले जुन 1831मा भएको लिम्बुवान र गोर्खा राज्यसँग भएको जुन सम्झौता थियो र त्यसलाई चाहिँ पछिल्लो समय उहाँले त्यो नक्कली हो, फेक हो भन्दै आउनु भएको छ। आज हामी खास गरी विजयपुर दरबारलाई लिएर किराँत समुदायको लिम्बू र राई समुदायहरूले त्यसको ऐतिहासिक विरासत कसको हुने भन्ने विषयमा जुन विवाद देखिएको विवादको विषयलाई लिएर उहाँसँग कुराकानी गर्नेछौँ। हजुर नमस्कार।
नमस्ते,
अब तपाईँले विभिन्न सोसल मिडियाहरूबाट पनि र विभिन्न इन्टरभ्यूहरूमा भनिसक्नु भएको छ, यो विजयपुर दरबारलाई लिएर त्यो 1831को सन्धि एउटा त्यो चाहिँ नक्कली हो भन्नुभएको छ र त्यो सँगै अहिले जसरी याक्थुङ लिम्बूहरूले विजयपुर दरबारलाई आफ्नो ऐतिहासिक एउटा विरासतको रूपमा आफ्नो मात्रै अपनत्व लिने गरी त्यो खालको गतिविधिहरू र यता यायोखाले पनि किराँत र यायोखाले पनि त्यो एउटा साझा किराँतकालीन र किराँतजन एउटा दरबारको रूपमा लिन खोज्दाखेरि विवाद निस्केको छ। अब यो विवादमा तपाईँले एउटा चाहिँ यो त्यसमा चाहिँ न राईले न लिम्बूले त्यसको दाबी गर्न पाउँदैन, त्यसको उनीहरूसँग कुनै त्यसको सांस्कृतिक ऐतिहासिक सम्बन्ध जोडिँदैन भनेर भन्नुभयो। अब यो विषयलाई अलिकति प्रश्न पार्नुहोस्। आज हामी यही विषयमा अलिकति कुराकानी गरौँ। यसलाई ठ्याक्कै तपाईँले सरल भाषामा चाहिँ कसरी यो जस्टिफाई गर्नुहुन्छ तपाईँको आफ्नो दाबी, सरल भाषामा तपाईँले बताइदिनुहोस् त।
धन्यवाद भाइ। अब 1831 को लालमोहर बारेमा त मैले धेरै बोलिसकेको छु, त्यसबारेमा म आज यहाँ कुरा गर्न चाहन्न। अब विजयपुर दरबार अथवा विजयपुर जुन चाहिँ गढी छ त्यसको विरासतको रूपमा पनि, ऐतिहासिक विरासतको रूपमा पनि के भने यो हामी सबै नेपालीको हो भन्ने मेरो दाबी छ। र त्यो चाहिँ ऐतिहासिक पुरातात्विक स्थान भएको हुनाले त्यहाँ चाहिँ कुनै पनि किसिमको नयाँ संरचनाहरू बनाउने, पुरातात्विक रूपमा चाहिँ नष्ट विनष्ट हुने किसिमको गतिविधि गर्नु हुँदैन भन्ने मेरो भनाइ छ। र तर अब त्यसको चाहिँ ऐतिहासिक रूपमा त्यहाँ को को थिए, कसले चाहिँ त्यो दरबारमा संलग्न थिए, राज्यमा संलग्न थिए भन्ने विषयमा चाहिँ हामीसँग एउटा चाहिँ अकाट्य वैज्ञानिक प्रमाणहरू छ। अरू चाहिँ मिथकीय प्रमाण हो, जनश्रुति हो, कति सत्य कति असत्य, कति फेब्रिकेटेड हो, कति चाहिँ हो हामीलाई थाहा छैन। तर एउटा अकाट्य प्रमाण के छ भने जो अहिले किराँत देवान भनेर दाबी गरेको एउटा जाति छ, त्यो जातिसँग चाहिँ यथेष्ट प्रमाण छ। उनीहरूसँग 200-250 वर्ष पुरानो भनिएको चाहिँ नै एउटा के छ त वंशावली छ। अहिले लेखेको वंशावली होइन, 200-250 वर्ष अगाडि रिठे रायदेखि लेखेको वंशावली छ उनीहरूसँग। त्यहाँ सबै त्यहाँको देवानहरू चोखा राय, तपाईँको श्रीकान्त राय, विचित्र राय, बुद्धिकर्ण रायदेखि लिएर सबैको चाहिँ नामावली छ त्यहाँ। र उनीहरूकै सन्तानहरू अहिले चाहिँ आफूलाई किराँत देवान जाति दाबी गरिरहेछ भन्छ एउटा वंशावली त्यो।
यो वंशावली तपाईँले कहाँ भेट्नुभयो यो चाहिँ?
यो उनीहरूले वंशावली छापेकै छ, उनीहरूले छापेको छ 2054 सालमा होला, त्यहाँ छ। र यो चाहिँ अब उनीहरूले आफ्नो मात्रै वंशावली होइन, सम्पूर्ण सेनहरू विभिन्नको मल्लहरूको वंशावली समेत उनीहरूको पुर्खाहरू त किनभने राज काजमा संलग्न मान्छेहरू त लिटरेट पिपुल थिए, त्यो उनीहरूले अरूको समेत वंशावली बनाएर लेखेर राखेको छ र त्यो भैराजिङ नामको किताबमा पनि छापिएको छ त्यो होइन। त्यसो हुनाले उनीहरू चाहिँ आफ्नो वंशावली मात्र अरूको पनि वंशावली बनाएर उनीहरूले त्यति बेलै राखेका थिए र उनीहरूसँग त्यो प्रमाणहरू छ।
अनि त्यो वंशावली छापिएकै आधारमा अब त्यो सालको भनेपछि निकै अगाडि कुरा भयो होइन, त्यसको विश्वसनीयता के हो त? त्यो वंशावली कसैले छाप्यो भन्दैमा त्यो ठ्याक्कै त्यो जस्टिफाई, त्यो प्रमाणितै हुन्छ भन्ने त हुन्न होला नि।
विश्वसनीयता अब तपाईँको मैले 1831को लाल मोहरको अथेन्टिसिटी बारेमा पनि कुरा गरेको थिएँ। क्रोनोलोजी भन्ने हुन्छ त्यहाँ, प्यालियोग्राफी भन्ने हुन्छ त्यहाँ तपाईँको सिगिलोग्राफी भन्ने हुन्छ, त्यहाँ विभिन्न कुराहरू हुन्छ।
होइन, मैले चाहिँ त्यो के अरे वंशावलीको कुरा गर्नु खोजेको क्या। तपाईँले देवान जातिको
र त त्यो वंशावली त उनीहरूले लेखेको छ, त्यसलाई त तपाईँले साँच्चै के अरे चित्त बुझाउन त फोरेन्सिक ल्याबमा लान सक्नुहुन्छ। त्यसको राइटिङ चाहिँ कति पुरानो हो होइन, त्यो चाहिँ त्यसको मसी टेस्ट गर्नुहुन्छ, त्यो विभिन्न छ। तर अहिलेसम्म कसैले चाहिँ फेक हो भनेर दाबी गरेको छैन। र हामी
त्यो लिम्बूहरूले चाहिँ किन दाबी गर्दै आयो त्यसो? उनीहरूको पनि त केही आधारहरू त होला नि त, बलियै आधारहरू होला।
अब यसमा यो प्रसङ्गै पहिला सकौँ। यो एउटा सानो प्रमाण हो, तर उनीहरूसँग उनीहरूको पुर्खाहरूको नाममा जारी भएको लाल मोहर र स्याह मोहरहरू छ होइन, र उनीहरूको पुर्खाले जारी गरेको, उनीहरूले थापेको होइन, उनीहरूले जारी गरेको तपाईँको लाल मोहर र स्याह मोहरहरू चाहिँ थुप्रै छ होइन।
कसलाई जारी, कसलाई दिएको उनीहरूले चाहिँ?
उनीहरूले त त्यहाँ चाहिँ राईहरू, लिम्बूहरू, बाहुनहरूलाई उनीहरूले चाहिँ अर्डर गर्थे, रोयल अर्डर, रोयल डिक्री दिने हो, तिम्रो अधिकार यो हो, तिमीले यो चाहिँ किपट पाऊ, यो तिम्रो अधिकार, यो गरी खानु भनेर यो चाहिँ नि किराँत देवान जातिका पुर्खाहरूले चाहिँ आदेश दिन्थे, रोयल डिक्री दिन्थे।
देवानहरूले।
यो चाहिँ सेनकालमा सेनहरू राजा थिए भने उनीहरू चाहिँ देवान हुन्थे होइन।
देवान पनि त आफैमा एउटा त्यो पदवी थियो भनिन्छ होइन। अहिले पनि ठ्याक्कै देवानै जाति भनेर अलग्गै जाति त छैन नि नेपालमा।
होइन होइन, त्यो पदवीको बारेमा म अहिले होइन होइन त्यो पदवीको बारेमा मैले अहिले चर्चा गर्न चाहन्न, किनभने हाम्रो चाहिँ प्रसङ्ग चाहिँ विजयपुर दरबारको अहिलेसम्म विरासत कोसँग छ, जीवित विरासत चाहिँ उनीहरू बाहेक अरूको छैन।
देवानहरूलाई त याक्खा जातिकै एउटा देवान र याक्खा त एउटै भन्छ।
जस्तै राई र लिम्बूहरूले केही पनि प्रमाण मिथके बाहेक, जनश्रुति बाहेक र कुनै कुनै लिखतहरू चाहिँ त्यो चाहिँ काकतालीले मिलेको बाहेक होइन, जस्तै के अरे साङलाइङको सन्तानहरू चाहिँ विजयनारायण हो र हामी साङलाइङको चाहिँ ऊ हो भन्ने त्यस्ता मिथकीय कुराहरू, जो चाहिँ मेरो पनि बाजे चाहिँ फौद सिंह भन्ने।
यसमा नि दाजु विजयपुर गढीको बारे अलिकति सरल भाषामा अलिकति यसको हिस्ट्री अलिकति बताइदिनुहोस् न।
र त यसलाई मैले भन्दैछु त, पहिला त यसको विरासत चाहिँ किराँत देवानसँग छ र एउटा
विजयपुर गढी नै कसरी स्थापित भयो भन्ने कुरा पहिला जान्नु पऱ्यो नि।
त्यो विजयपुर गढी स्थापित भएको बारेमा हामीसँग अकाट्य प्रमाण केही पनि छैन। हामीलाई के थाहा छ भने सेनकालमा विजयपुरमा बाट चाहिँ राज्य सञ्चालन हुन्थ्यो भन्ने थाहा छ। हामीसँग मिथकहरू छ थुप्रै विजयपुरको बारेमा। यो साङलाइङ पुङलाइङ भन्ने कोचा बिहारी आयो भनेको छ, कसैले लिम्बूहरू आयो भनेको छ, उनीहरूले पछि चाहिँ विजयनारायण राय भन्नेले चाहिँ विजयपुर भन्ने गढी स्थापना गर्यो भनेको छ। तर त्यस सम्बन्धी हामीसँग कुनै पनि वैज्ञानिक प्रमाण छैन।
त्यहाँको अन्तिम राजा चाहिँ को थिए त?
त्यहाँको अन्तिम राजा चाहिँ विजयपुरको चाहिँ कामदत्त सेन थिए होइन। र
विजयनारायण राय भन्ने चाहिँ कसरी फेरि विजयनारायण,
पहिला यसो गरौँ है, यो धेरै कन्फ्युजन भयो, हामी पहिला त्यो सुरु भएकै चिजलाई निप्ट्याउँ।
कन्फ्युजन धेरै छ होइन।
जस्तै मैले के भन्दै थिएँ भने तपाईँको श्रीकान्त राय, चोखा राय, तपाईँको विचित्र राय, तपाईँलाई म यहाँ देखाइदिन्छु। श्रीकान्त रायले जारी गरेको मौर्य भगीरथ जिङनामज्यूको पुस्तकमा है, यो तपाईँले त्यहाँ डिस्प्लेमा पनि हाल्नु होला, मैले फोटो पठाइदिन्छु।
ठिक छ, म हाल्छु।
यहाँ हेर्नुहोस्, श्रीकान्त रायले जारी गरेको, उसले थापेको होइन, श्रीकान्त राय, देवान श्रीकान्त रायले जारी गरेको यो चाहिँ श्यामोहर हो होइन।
कसको नाममा जारी गरेको छ?
यो चाहिँ मित रायको नाममा उसले जारी गरेको होइन।
ए, रायले रायकै नाममा जारी गरेको
तपाईँको देवान श्रीकान्त रायले तपाईँको के गरे त जारी गरेको मोहर हो यो होइन। त्यसो भन्नाले यसरी उनीहरू जारी गर्ने लेभलमा थिए यो मोहर। अब
देवानहरू।
अनि अर्को यहाँ चाहिँ विचित्र रायले पनि जारी गरेको मोहरहरू छ। यस्तै चोखा रायले गरेका यस्ता विभिन्न यहाँ नभएको अरू मोहरहरू थुप्रै छ, बुद्धिकर्ण रायले जारी गरेको। र यो सबै चाहिँ जसको हामी नाम लियो, श्रीकान्त राय, जस राय, जसकर्ण राय, विचित्र राय लगायतकाहरू चाहिँ सबै के हुन् त भन्दाखेरि अहिले उनीहरूको सन्ततिहरूले आफूलाई चाहिँ किराँत देवान जाति भनेर दाबी गरेका छ। र
त्यो त कोही त्यस्तो जाति त थाहा छैन त आएको, ठ्याक्कै किराँत देवान भनेर अलग्गै।
होइन हामीलाई त
अहिले किराँत समुदायमा अहिलेसम्म हामीले मानेको चारवटा, लिम्बू, राई, याक्खा, सुनुवार होइन। त्यो बाहेक किराँत देवान जाति भनेर स्पष्ट रूपमा अर्को त्यस्तो कुनै जातीय संस्था, सामाजिक संस्थाहरू गठन भएको
होइन, म यो अल्टर विषयमा नजान चाहिरहेको थिएँ, आज विजयपुरमै फोकस गर्नु, विजयपुरमै।
होइन, त्यो जोडियो क्या, प्रसङ्ग जोडियो,
त्यसो त म आफैले चाहिँ चामलिङ जाति मान्छु, मलाई तपाईँलाई त थाहा नहुन सक्छ, अझै नाम्बोछा जाति पनि मान्न सक्छु म। अब यहाँ चामलिङ जातिकै नामबाट हाम्रो बबी चामलिङले त्यहाँ जागिर खायो दिक्तेलमा, यसरी होइन।
त्यो स्थापित भइसकेको छैन नि त।
त्यो त कसले स्थापित गर्ने? तपाईँ चाहिँ रोदोली जाति भन्नुभयो, तपाईँले कसले के गर्न सक्छ? त होइनस् भनेर कसले गर्न सक्छ? त्यो जाति भन्ने त तपाईँले सोसियली कन्स्ट्रक्ट गर्ने, तपाईँको समूह छ, सोसियल कन्स्ट्रक्सनिजम भन्ने एउटा फिलोसोफी छ
यो चाहिँ के हो भने तपाईँ त्यो जाति ठ्याक्कै आफै स्थापित रूपमा हामी अलग जाति हौँ भनेर आइसकेको छैन। तपाईँले चाहिँ अब देवान जातिको भनेर भन्नुभयो, यो चाहिँ अलिक मिलेन भन्ने कुरा
होइन। उनीहरूको वंशावलीमा देवान जाति भनेर उनीहरूले संस्था दर्ता गरेर उनीहरू गतिविधि नै गरिरहेको छ त। मैले भने होइन उसलाई देवान जाति, उनीहरूले नै हामी देवान जाति हौँ भनेर क्लेम गरेको छ। मैले देवान भन्ने सुन्दाखेरि मैले चाहिँ याखा भन्ने सम्झिने हो, तर उनीहरूले हामी देवान जाति हौँ हाम्रो चाहिँ नि भनेर उनीहरूले चाहिँ नि संस्थागत रूपमा संस्था दर्ता गरेर उनीहरू गतिविधि गरिरहेछन् होइन।
हो, मैले पनि त्यही सम्झिने हो, बुझ्ने हो।
अब हामीले त तिमी चाहिँ याखा हो भन्यो भने उनीहरू होइन हामी देवान जाति हो भन्छ भने तपाईँको केही लाग्छ?
अब होइन, अब यसमा नि ठ्याक्कै अब तपाईँले देवान जातिको वंशावलीको आधारमा यो चाहिँ देवान जातिको एउटा वंशावली भेट्नुभयो र त्यसमा चाहिँ रिठे राईदेखि लिएर बुद्धिकर्ण राईसम्म त्यो जोडिएको हुँदाखेरि त्यसको आधार चाहिँ देवानहरूको यो भन्ने तपाईँको प्रमाण
त्यसमा हामीले विवाद गर्नुको औचित्य हुँदैन। देवान जातिको वंशावली, देवान जातिको वंश मैले र त त्यो तपाईँलाई भन्नु खोजेको थिएँ, विषय नै कता कता पुग्यो क्या हाम्रो। मैले चाहिँ खालि चाहिँ नि विजयपुरमा चाहिँ कसरी अरूको चाहिँ मिथकीय कुरा मात्र, मौखिक कुरा हो, हेरसे हो, त्यसको कुनै औचित्य हुँदैन इतिहासमा होइन।
होइन।
उनीहरूको
लिम्बूहरूले गरेको मिथक के नै हो दाजु?
त केही पनि यस्तो देखाउनु त तिम्रो पुर्खाको कसैको छ त यो?
अनि त्यो 1831 को सम्झौता के हो? त्यो गोर्खा राज्यसँग सम्झौता
त्यो सन्धि त त्यो फेक हो, त्यसबारे कुरै नगर्नु, त्यो विषय आजको होइन। त्यो मैले चाहिँ नि पटक पटक बोलेको छु। आजको विषय भनेको चाहिँ के हो त भन्दाखेरि यो हो, के अरे विजयपुरमा
होइन, विजयपुरमा 1831 को सन्धिलाई नै मुख्य एउटा आधार बनाएर चाहिँ त्यो त त्यसरी नै
त्यो विजयपुरसँग सम्बन्धितै छैन, त्यो सम्बन्धितै छैन, त्यो पनि सम्बन्धितै हुँदा पनि त्यो फेक हो, सकिएको, त्यो विजयपुरसँग सम्बन्धित नै छैन। त्यो भनेको चाहिँ पहाडतिर सुब्बाहरू थिए, लिम्बूहरू, उनीहरूले सरेन्डर गरे, इमानसिंह चेम्जोङले सरेन्डर गरे भनेको छ। सरेन्डर गरेपछि
तपाईँलाई अझै पनि मैले तपाईँकै मुखबाट केही आउँछ होला भन्ने हो।
विजयपुरमा उनीहरू केही सम्बन्धै छैन, त्योसँग
होइन, रिलेसन जस्तो किराँत याक्थुङ सुङलुङ भनेको एउटा पुरानो संस्था हो होइन, जो संस्थाले अहिलेसम्म त्यो 1831 को सम्झौतालाई त्यो संस्थाले मात्र होइन, आम रूपमा एउटा नेपालको एउटा स्थापित एउटा सम्झौताको रूपमा अहिले लिइन्छ होइन।
सम्झौतै होइन त्यो,
लजिक ल कुनै लजिकै बिना त उसले कसरी त्यो दाबी गरेर त त्यो चाहिँ बताइदिनुहोस् न भनेको।
होइन। ठिक छ, त्यो चाहिँ तपाईँले त्यो चाहिँ उनीहरूलाई सोध्नु होला। मैले मेरो तर्फबाट पब्लिकली भनिसकेको छु, मेरो रिसर्च आर्टिकल पनि पब्लिस हुन्छ, त्यसमा त्यो सबै आउँछ होइन।
बुद्धिकर्ण चाहिँ लिम्बू थिए भन्ने उहाँहरूको दाबी छ खेवाङ।
त्यो र त त्यो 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 उहाँहरूले प्रमाणित गर्ने कुरा भयो होइन। एकाडेमिकली त उहाँहरूले भनेको कुरा त मैले प्रमाणित गर्न सक्दिनँ नि त। मैले भने के आधारमा भन्यो भने मलाई थाहा छैन।
तपाईँले उहाँहरूले के आधारमा भने भन्ने कुरा त तपाईँलाई मैले सोधेको नि, तपाईँले केही त त्यसको पनि थाहा पाउनु भयो होला नि त।
जस्तै मैले अहिले चाहिँ नि मेरो फौदा सिंह भन्ने चाहिँ एउटा फौदा सिंह भन्ने लालमोहर भेटिन्छ इन्टरनेटमा, त्यो चाहिँ काजी हो।
हजुर
त्यो मेरो बराजु पनि फौदा सिंह थियो, त्यसमा मेरो बराजु चाहिँ काजी थियो भन्न त भनेर त केही पनि हुन्न। त्यसमा त्यो विषय आजको विषय डाइभर्ट भयो क्या। हामी विजयपुरलाई क्लियर गर्न म चाहन्थेँ हाम्रो यसमा
ल होइन, मैले तपाईँले सोध्नु, तपाईँले वान वे एउटा मात्रै तर्क ल्याउनु भयो, यसमा योसँग जोडिएको आयामिकहरू छन् नि।
होइन। यहाँ चाहिँ 20-25वटा तर्क छ क्या, तपाईँको एउटै तर्कमा यो विषय डाइभर्ट भएपछि त कसरी हुन्छ त?
ल एउटा वंशावलीको ल ठिक छ,
यहाँ त 20-30वटा तर्क छ।
ल वंशावलीको एउटा त्यो भयो।
यो तपाईँको मैले त्यसको रिसर्च आर्टिकल लेख्दैछु होइन, एकाडेमीमा इन्टरनेसनल्ली चाहिँ रिकग्नाइज जर्नलहरू म छाप्दैछु र यसमा त अकाट्य प्रमाणहरू छ नि।
ल अरू अरू अरू
हामी त्यो भन्न खोज्दै थियौँ, तर अब यो अरू विषय आएपछि त त्यो डाइभर्ट भयो होइन, जोडिएको छैन, त्यो एकदम फरक विषय हो।
होइन, यो जोडिएरै आउने विषय हो, जोडिएरै आउने विषय हो कि।
किनभने 1831को त्यो तथाकथित सन्धि भने चाहिँ पहाडतिर सुब्बाहरू थिए, सुन राई, कुम राई, जङ राई, फुङ राई यस्ता भन्ने सुब्बाहरू थियो, चेम्जोङ राई के के भन्ने 10जना सुब्बाहरू थिए, 10 लिम्बूहरू। उनीहरूले चाहिँ सरेन्डर गरे गोर्खालीहरूसँग, लडाइँ लडेन। लडाइँ लडेपछि उनीहरूलाई चाहिँ विशेष अधिकार दिने सन्धि भयो भन्ने भनाइ छ। तर जुन सन्धि भयो भन्ने त्यो चाहिँ अहिलेसम्म कहीँ पनि चाहिँ त्यसको प्रमाणिकता छैन, ऐतिहासिक दृष्टिकोणबाट त्यो प्रमाणिकता छैन। तर उनीहरूलाई विशेष अधिकार दिन खोजेको, उनीहरूलाई विशेष ट्रिटमेन्ट अरूलाई भन्दा राईहरूलाई भन्दा गरेको चाहिँ डकुमेन्टहरू पाइन्छ, व्यवहारमा नभए पनि शब्दमा। त्यो छुट्टै च्याप्टर हो क्या। तर विजयपुरको च्याप्टर चाहिँ अर्कै हो। विजयपुरमा जस्तै विजयपुरमा राजाहरू सेन थिए,
मैले यस्तो नि, मैले यो यही विषयमा के विजयपुरमा सेनहरूभन्दा अगाडि पनि त्यहाँ कसैले शासन गर्थे होला भन्ने एउटा जस्तो कोच वंशको त्यहाँ राजाहरूले पनि शासन गर्थे भन्ने भयो होइन। त्यस पछाडि अब त्यही कोचहरू सेनहरू हो कि यो कन्सेप्ट छ नि। पछि सेनहरू आए, सेन पछाडि पछि पृथ्वीनारायण शाहले अब गोर्खा राज्य विस्तार गर्दा फेरि अर्को एउटा त्यो चाहिँ अब एउटा नेपाल भयो, नेपालमा गाभियो होइन। त्यस कारणले विजयपुरको स्थापनादेखि र अनि त्यस पछाडि अहिलेको र त्यसको ऐतिहासिक एउटा सांस्कृतिक लिगेसी चाहिँ कोसँग जोडिएको छ भन्ने विषय त हामीले गर्दैछौँ त।
र त म भन्दैछु त त्यो किराँत देवान भन्ने जुन आफूलाई जाति दाबी गरेको छ तिनीहरू बाहेक अरूको कुनै पनि प्रमाण त्यहाँ छैन हैन। सेनहरूको प्रमाण छ, सेनहरू राजाहरू हुन्, यिनीहरू देवानहरू हुन्, मन्त्रीहरू अथवा प्रधानमन्त्री भन्छ, चौतारे पनि भनेको छ, तर चौतारे भएको मैले डकुमेन्ट भेटेको छैन। तर उनीहरूलाई देवान भनेको डकुमेन्ट जताततै भेटिन्छ, उनीहरूसँग पनि छ, अरूसँग पनि छ। त्यहाँभन्दा बाहेक अब चाहिँ तपाईँले भने जस्तै त्योभन्दा अगाडि त्यहाँ चाहिँ कोचवंशी थियो भनेको छ, कसैले लिम्बू थियो भनेको छ, तर त्यसको तपाईँ कुनै पनि ऐतिहासिक प्रमाण भेट्नुहुन्न। हेर्सीहरू, जनश्रुतिहरू
ल अरू अरू प्रमाणहरू चाहिँ के के छन्
अरू जस्तै मैले तपाईँलाई एउटा वंशावली मात्रै भनियो हामीले अहिलेसम्म होइन।
देवानको पक्षमा? वंशावली हो, हो
त्यस पछाडि चाहिँ उनीहरूको पुर्खाले जारी गरेको मोहर त मैले एउटा त तपाईँलाई देखाएँ।
अघि देखाउनु भयो, त्यो देखाउनु भयो।
यस्ता मोहरहरू उनीहरूसँग चाहिँ यो सिंह मोहर भनेको उनीहरूले जारी गरेको, पछि उनीहरू डिस्प्लेस भएपछि गोर्खालीले उनीहरूलाई लाल मोहर दिएछ, उनीहरू भागारे भाग भएको छ, पछिबाट फेरि आएर उनीहरूलाई किपट दिएछ। त्यस्ता सिंह मोहरहरू, यस्ता लाल मोहरहरू सयौँको तहतमा छ।
यो लालमोहरको तस्बिर चाहिँ तपाईँले यो भगिराज इङनामको किताबबाट ल्याउनु भयो, उहाँले त्यो कहाँबाट ल्याउनु भएको छ त्यो तपाईँले पढ्नुभयो?
उहाँले स्रोत खुलाउनु भएको छ यहाँ चाहिँ, जस्तै यही यसमा पनि उहाँले के स्रोत खुलाउनु भएको छ भने जस्तै हामीले श्रीकान्त रायको गऱ्यौँ, यो चाहिँ हर्कबहादुर आङदेम्बे फाल्गुनन्द 1 साबिक नवमी डाँडा 6 भन्ने उहाँको व्यक्तिबाट उहाँले लिनुभएको होइन। यहाँनिर के गडबड छ भने श्रीकान्त राय कुन लिम्बूका पुर्खा हुन् भनेर चाहिँ हाम्रो भैराज इङनामज्यूले लेख्नु भएको छ। अब यो उहाँले नजानेर लेख्नुभयो या जानेर, किनभने उहाँलाई थाहा नहुन सक्छ यो देवान अहिले जो देवान जाति गर्दैछ उनीहरू पुत्लुङहाङ वंशको भनेर त हाम्रो चाहिँ के अरे एउटा अर्ग्यानिक इतिहासकार भन्छु म, अर्जुन माबुहाङ, उनले चाहिँ हर्सनको पाण्डुलिपि, गाउँघरमा पाइने डकुमेन्टहरू, मुन्दुमहरू सबै त्यहाँको चाहिँ उनीहरूको शिलाहरू सबै सांस्कृतिक स्थलहरूको अध्ययन गरेर उनले पुत्लुङहाङ वंशीहरू हुन् यिनीहरू देवानहरू, अहिले जसले देवान दाबी गर्छ आफूलाई पुत्लुङहाङ वंशी र यो श्रीकान्त राय लगायतका बुद्धिकर्ण राय लगायतका उनीहरू हुन्, तर उनीहरू पहिला लिम्बूबाट छुट्टिएको हो भन्ने उनको चाहिँ दाबी छ।
प्रश्न गर्नुभएको छ।
त्यसो हुनाले तपाईँको तर यहाँ चाहिँ कुन लिम्बू हुन् भनिएको छ, अब उहाँलाई भैराज इङनामलाई थाहा नहुन सक्छ, थाहा नहुनु पाइयो, तर थाहा हुँदा हुँदै गरियो भने चाहिँ यसलाई बायस भनिन्छ, त्यो किसिमको यहाँ चिज चाहिँ छ।
त्यो त त्यो लिम्बूबाट छुटेको भने त त्यो लिम्बूहरू नै त हुन् भन्न पनि त सकियो नि त, होइन र?
अब त्यो मलाई ठ्याक्कै थाहा छैन। यो चाहिँ लिम्बू भन्ने नामाकरण हुनुभन्दा अगाडिको स्यामोहरहरू हो, किनभने लिम्बू भन्ने हामी गोर्खालीको पाला बाहेक चाहिँ अगाडि हामीलाई थाहा छैन होइन, लिम्बू थियो भन्ने प्रमाण छैन हामीसँग, प्रमाण चाहिँ गोर्खालीको पालामा मात्रै छ। त्यसर्थ त्योभन्दा अगाडि उनीहरूलाई लिम्बू भनिन्थ्यो कि भनिँदैन थियो होइन, त्यो चाहिँ अर्को विषय। जस्तै अब अहिले चाहिँ तामाङहरू हामी छुट्टिया छौँ, हामी तामाङहरूकै दाजुभाइ खलक हौँ हामी भने चाहिँ मलाई तामाङ भन्नु मिल्छ कि मिल्दैन? तामाङ भन्ने नामाकरण त राणाकालमा बल्ल बल्ल मुर्मी र भोटे भन्थ्यो, त्यसलाई तामाङ बनाइया छ भने त्योभन्दा अगाडि नै हामी छुट्टिया थियौँ भने हामीलाई हाम्रो त दाजुभाइ त हुन्, मलाई तामाङ भन्नु मिल्छ त?
तामाङबाट त येल्मो समुदायहरू छ, त्यो आदिवासी जनजातिमा सूचीकृत छ।
त्यसो हुनाले अब त्यस्तै नै हो, सम्भवतः ऊ लिम्बू र उसको दाजुभाइ एउटै हुनै सक्छ, अझै राईसँग हुनै पर्छ, किनभने यो त किराँत कुरो
त्यो एउटै हो भने उनीहरूले किन दाबी नगर्ने त?
कसले कसले
यिनी त्यो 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 लिम्बूहरूले अब एउटै थियौँ,
होइन, दाबी सबैले गर्न सक्छ, डोनाल्ड ट्रम्पले पनि दाबी गर्न सक्छ, हामी त किन होमोस्यापियन्स हौँ, त्यस कारण होइन किन पर जानु पर्दैन, किनभने होमोस्यापियन्स हौँ हामी, दाजुभाइ हो, दाजुभाइको कारणले दाबी गर्नु।
त्यो त्यति पर नजाउँ न। त्यो त्यो
तर मैले के भन्दैछु भने त्यहाँ जिउँदो जाग्दो अहिले सेनहरूको नामो निशान छैन, त्यो कोचवंशी भनेको अथवा लिम्बू वंशी भनेको नामो निशान छैन, तर एउटै मात्र नामो निशान भएको चाहिँ त्यो के छ त किराँत देवान भन्ने मात्रै छ क्या, अरू छैन। उनीहरूले दावा गरेका छ, उनीहरूसँग प्रमाण छ। त्यो त
यो विवाद चाहिँ किन ल्याइयो होला त, कसरी ल्याइयो होला त तपाईँको विचारमा?
यसमा दुई चारवटा कुरा छ, एउटा जियोपोलिटिक्स छ, दुईवटा पावरहरूको त्यहाँ टसल छ एउटा है, अब यो म डिस्क्लोज गर्दिनँ होइन, दुईवटा पावरहरू तर उस्तै एउटै ब्लकका दुईवटा पावरको त्यहाँ जियोपोलिटिक्स हो मेन। अर्को चाहिँ तपाईँको त्यसमा के छ भन्दाखेरि त्यहाँ केही चाहिँ नि पृथकतावादी पार्टीहरू संलग्न छ।
होइन, र क्षेत्रीयतावादी जातिवादी पार्टीहरू संलग्न छ। यसको जोड चाहिँ त्यही हो। यसमा दुईवटा जियोपोलिटिकल फ्याक्टर छ, त्यो चाहिँ त्यसलाई डिस्टेबलाइज गर्ने त्यो क्षेत्रमा, र त्यसलाई
यो त लिम्बुवान विरोधी खालको गतिविधि तपाईँको भएन र भन्ने हो।
चाहिँ टुक्र्याउने, एउटा चाहिँ नि टुक्र्याएर लाने किसिमको गतिविधिसँग जोडिएको छ। किनभने त्यहाँ तपाईँ अभिव्यक्ति सुन्नुहोला, 1831को सन्धि चाहिँ नमान्ने हो भने गोर्खा राज्यले हामी चाहिँ स्वतन्त्र देश हुन सक्छौँ भन्ने अभिव्यक्तिहरू त जमानादेखि आइरहेछ। जबकि 1831कै त्यो लाल मोहर चाहिँ फेक हो, त्यो छैन, रियालिटीमा छैन, होइन।
कसले दियो?
त्यो त मैले चाहिँ भनिसकेको छु, मेरो रिसर्च आर्टिकल पब्लिस भएको छ, हेर्नु होला, होइन। त्यो त वीर नेम्बाङ त त्यसको प्रणेतै हो। वीर नेम्बाङले त चाहिँ स्वतन्त्र लिम्बुवान देश भनेर त उसको त अहिलेसम्मको अडान छँदैछ पहिल्यैदेखि, त्यसकै आउटफिटहरू अहिले त्यहाँ सलबलाइरहेछ।
यो त देशको विखण्डनको कुरा, विभाजनको कुरा जस्तो पो तपाईँले त गर्नुभयो त, जियोपोलिटिक्सको कुरा होइन।
गर्वका साथ होइन, तपाईँको वीर नेम्बाङहरूले गर्वका साथ भनिरहेछ त त्यो अहिले पनि उनलाई गर्व छ त्यसो भन्नमा गर्नमा, उसको डकुमेन्टहरू सार्वजनिकै आइरहेछ।
अनि त्यस्तो कुरा त पहिला पनि अब जस्तो यो प्रदेशहरू जसरी पहिला पहिचानसहितको प्रदेशहरूको माग भएको थियो, आन्दोलन भएको थियो, पहिचानवादी पार्टीहरू थुप्रै थियो, अहिले पनि छ। पहिचानको प्रदेश हामीलाई नदिने, हामी छुट्टै देश बनाउँछौँ भने जस्तो झन्डै झन्डै यो खालको कुरा त त्यो आन्दोलन चरम उत्कर्षमा पुगे बेला पनि त उठाएको थियो।
हाम्रो अब विषय त अब विषयान्तर भयो, हाम्रो विजयपुरबाट कता पुग्यो, तर वीर नेम्बाङको त एजेन्डै त्यही हो नि त, उसको त ग्रेटर लिम्बुवान बनाउने, सुन्नुहोस् है, विषयान्तर भयो, ग्रेटर लिम्बुवान बनाउने त अहिले पनि एजेन्डै छ त उसको।
ल यो हामी अलि विषयान्तर भयौँ। ल होइन, विजयपुर
अहिले पनि गएर तपाईँ इन्टरभ्यू लिनुहोस्, ऊ ग्रेटर लिम्बुवानको पक्षमा छ, टिस्टासम्म चाहिँ लिम्बुवान बनाउने, यता सकिन्छ लिखुसम्म, सकिन्न भने अरुणसम्म बनाउने भन्ने उहाँको एजेन्डै हो त।
ठिक छ, उहाँसँग अब मिल्यो भने गरौँला, मिल्यो भने उहाँसँग गरिएला।
त्यो त लुकाएर उहाँले त भन्नुभएको छैन।
हामी चाहिँ विजयपुर दरबारकै विषयमा अलिकति म तपाईँ मार्फत कुराकानी गरेर अलिकति त्यसमा क्लियर हुन चाहेको, अझै म क्लियर भइनँ क्या यसमा।
र त यो अब हाम्रो यो सेटअपै के भएको नि, धेरै विषयहरू आयो कि, त्यसो हुनाले हाम्रो विषय डाइभर्ट भयो जस्तो लाग्यो। सोध्नुहोस् न केमा क्लियर हुनु भएन म चाहिँ।
तपाईँले विजयपुर दरबारसँगको जोडिएको सांस्कृतिक ऐतिहासिक एउटा सम्बन्ध किराँत देवान जातिसँग भन्नुभयो होइन, त्यसमा मैले के तपाईँलाई प्रश्न गरेँ भने देवान भनेर जाति अलग्गै अहिलेसम्म आफू हौँ भनेर ठ्याक्कै देखिएको छैन, फट्टफुट्ट कोही दुई चारजना व्यक्तिहरू होला र देवानलाई आम रूपमा चाहिँ याक्खा जातिसँग हेरिने, लेखिने, बोलिने एउटा बुझिने एउटा प्रचलन छ। त्यसो हुँदा त्यो चाहिँ याक्खाहरूको हो होइन। तपाईँले नि सुरुमा नै एकचोटि त्यो याक्खाहरूको भनेर भन्नु पनि भयो जस्तो लाग्छ,
होइन, मैले त अहिले पनि मैले देवान भनेपछि याखाहरू नै भेटिरहेको छु, मान्छे यहाँ पनि भेटिन्छ देवानहरू, यहाँ हाम्रा बहिनीहरू छ सबै चाहिँ देवानहरू, राई, अझै राईहरू उनीहरू, तर उनीहरू याखा हो, राईहरू होइन, उनीहरू देवान पनि होइन, अझै राई हो, याखै हो, मैले त त्यसरी बुझ्छु। तर अब त्यो जो दाबी गरिरहेको छ उनीहरूले दाबी गरेपछि मैले तँ होइनस् भन्ने म को हुन्छु त? तँ देवान जाति होइनस् भन्ने मेरो त कुनै आधिकारिकता छैन होइन।
भएन के उहाँहरूले चाहिँ संस्था दर्ता गरेर चलाउनु भएको छ?
गणेश कुमार देवान भन्ने चाहिँ उहाँको अध्यक्ष छ। अब कार्यवाहक चाहिँ नि सचिव यहाँ के अरे यहाँ पर्खनुहोस्,
तपाईँको उहाँहरूसँग सम्पर्क भइरहेको छ? के भन्नुहुन्छ उहाँहरूले?
होमबहादुर देवान। यो जब विजयपुरको विषय उठ्यो, मैले चाहिँ विजयपुरको विषयमा गरेँ, उहाँहरू चाहिँ सम्पर्कमा आउनु भएको छ मसँग पनि होइन।
के भन्नुहुन्छ उहाँहरूले?
जस्तै उहाँहरूले, जस्तै अहिले चाहिँ यो होमबहादुर देवान चाहिँ उहाँहरूको कार्यवाहक सचिव हो, उहाँले वक्तव्य जारी गर्नुभएको छ अस्ति नै, उहाँ इन्टरभ्यूमा आउनुभएको थियो
यो यसमा तपाईँले क्रस गरेँ कि यदि यो वंशावली उहाँहरूको अलरेडी थियो भने तपाईँले नै यो विषय किन उठाइरहनु पर्थ्यो र उहाँहरूले नै पहिल्यै भनिहाल्थे नि।
होइन। मैले त यो विषय त म त एकाडेमिक हो, मेरो विषय भएको हुनाले मैले त त्यो विषय मेरो त एकाडेमिक हिसाबले उठाएको, म यसलाई कसैको इन्ट्रेस्टमा छैन, किनभने म त किराँत इतिहासमा मेरो स्टडी हो, मलाई त यस्ता चिजहरू चाहिन्छ, त्यसबाट मैले चाहिँ रिसर्च आर्टिकलहरू लेख्ने हो, थेसिसहरू, डिजर्टेसन लेख्ने हो, त्यसमा मलाई त साह्रो फाइदा हुन्छ।
अघि को भन्नु त, गणेश के अरे होमबहादुर देवान, उहाँहरूले चाहिँ पहिल्यैदेखि यसमा चाहिँ आफ्नो दाबी गर्दै आउनु भएको थिएछ।
त्यो होमबहादुर देवान, गणेश कुमार देवान भन्ने
त्यसो भए
उहाँहरूले यो संस्था मेरो विचारमा उहाँहरूले 55
होइन, संस्था खोल्ने, त्यस पछाडि विजयपुरसँग आफ्नो एउटा ऐतिहासिक विरासत भएको भन्ने कुरा
र त त्यो संस्थै उहाँहरूले त्यसकै निम्ति खोल्या रहेछ, उहाँहरूले खोलेकै त्यसको निम्ति देख्छु म।
यो प्रचारमा नआएको कुरा रहेछ होइन।
अब उहाँहरूलाई त अहिले त्यहाँ विजयपुरमा जाँदा त कुट्छ, राई र लिम्बू त ठुल्ठुलो सङ्ख्या जान्छ र झन्डा गाड्छ, ऊ तोडातोड गर्छ। उनीहरू त त्यहाँ गएर मैले भनेको थिएँ तपाईँहरू चाहिँ तपाईँहरू दाबी गर्दै हुनुहुन्छ, तपाईँ प्रमाणपत्र गएर त्यहाँ विजयपुर डाँडामा वक्तव्य जारी गर्नुहोस्, पत्रकार लिएर जानुहोस् भनेको थिएँ। मैले एकजना पत्रकारलाई पनि भनिदिएको थिएँ म लगिदिन्छु भन्दा त्यो गर्नु समेत डराउनुहुन्छ उहाँहरू त।
अब एउटा प्रश्न के, यो
भनेपछि अब तपाईँको चाहिँ तपाईँ कहाँबाट भेट्नुहुन्छ उहाँहरूलाई?
त्यो डराउनु त नपर्ने हो अहिलेको समयमा, यो लोकतान्त्रिक अवस्थामा होइन।
किन डराउनु पर्दैन? मलाई नै थ्रेट छ, फिजिकल थ्रेट छ मलाई यो विषयमा बोलेको हुनाले। तपाईँ
तपाईँलाई ज्यान मार्ने धम्की दियो कि क्या हो?
एकदम यहीँ हेर्नुहोस् न मेसेजमा, अझै त त्यो त उरन ठेउलाहरूले धम्की दियो। यहाँ बौद्धिक भनिनेहरूले इभन यो चाहिँ के अरे भगिराज इङनाम, जसलाई म ठुलो सम्मान गर्छु, उनले समेत एउटा स्टेटमेन्ट छ त्यहाँ जो म अहिले डिस्क्लोज त गर्दिनँ, तर मेरो एगेन्स्टमा छ। ऊ प्राज्ञिक एकाडेमिक भन्ने मान्छे बुझेको लेखा छ होइन।
फेसबुकमा लेख्नु भएको छ उहाँले।
यस्ता मान्छेहरू छन् भनेपछि
तपाईँले होइन, तपाईँले अलिक बायस भएर बाइक त्यसलाई व्याख्या गर्ने क्रममा भन्नुभयो कि भन्ने हो?
मेरो बायस भएको चाहिँ कसैले पत्ता लगाइदिनुहोस्, यो चिज चाहिँ तैँले तथ्यहीन गरिस्, बायस भयो यो भनेर भन्न पर्यो, तर कसैले भन्दैन। खालि के भन्छ त, तेरो खुट्टा भाँच्छु, टाउको गेड्छु होइन भन्ने छ।
त्यो त तर्क नै होइन।
र यो चाहिँ तैँले देखाएको लालमोहर चाहिँ रङ हो भन्नु पर्यो। यो तैँले देखाएको लालमोहर चाहिँ त्यो श्रीकान्त राय भन्ने चाहिँ देवानको होइन, यो चाहिँ यो फल्ना लिम्बूको भन्न पर्यो। त्यस पछाडि हामी कुरा गर्नु
यहीसँग अघि तपाईँले त्यो देवान जातिले चाहिँ उहाँहरूले जारी गरेको श्यामोहर होइन, तपाईँले देखाउनु भयो नि, त्यो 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 देखाउनु भयो नि, त्यो विषयमा चाहिँ भगीरथ इनामको के रहेछ दृष्टिकोण?
उनीहरू त जस्तै लिम्बूहरूले त र त भैराज इङनामले त मैले भनिहालेँ यो चाहिँ कुन लिम्बू हो त श्रीकान्त राय भनेर उसले सोधेको छ, कुन लिम्बू हो भनेको छ होइन।
मैले त्यो तपाईँलाई सोधेको अलिकति। भनेपछि उहाँले लिम्बूमै उहाँले जोड्नुभयो त्यसलाई, लिम्बूमै जोड्नुभयो होइन त्यसलाई।
तर चाहिँ नि अब यो देवानहरूले त उनीहरूले त दाबी गरेको छ हामी भनेर,
यो देवानको वंशावली चाहिँ उहाँले भेट्नु भएको रहेछ है क्या यत्रो किताबमा?
अब नभेट्न सक्छ नि। अब त्यो त सबै त भेटिँदैन, मैले पनि त सबै चिज त भेटेको छैन। अब जस्तै 1831कै मैले चाहिँ फेक भनेको छु, तर त्यो हुन पनि सक्छ नि त, मैले पो भेटिनँ त, तर अरूले पनि भेटेको नभएको हुनाले अहिलेसम्म चाहिँ त्यो फेक भन्ने मेरो दाबीमा बल भयो।
हो,
तर कसैले सुन्नुहोस्, कसैले
त्यो तपाईँले 1831को सम्झौतालाई फेक भन्ने कुरा गर्नुभएको छ नि, त्यसलाई
ल्याएर त्यहाँ चाहिँ पछाऱ्यो भने त मैले त अनि त्यो फेक भन्न मिल्दैन।
त्यो 1831को सम्झौता फेक हुनको कारणहरू बुदागत रूपमा भनिदिनु न अलिकति।
त्यो त धेरै लामो छ होइन, त्यो धेरै लामो छ, त्यो विषयमा अहिले हामी चर्चा पनि नगरौँ किनभने त्यो धेरै लामो छ। त्यो मैले
यो विषय चाहिँ सम्बन्धित नै भयो।
सिगिलोग्राफिकल्ली, प्यालियोग्राफिकल्ली, क्रोनोलोजिकल्ली मैले त्यसलाई चाहिँ सिद्ध्याइसकेको छु। त्यो मेरो च्याप्टर अब क्लोज भइसक्यो, किनभने त्यो चाहिँ ऱ्यापअप भयो। किनभने मैले त्यो अब भिडियोहरू पनि बनाइएको छ थुप्रै, त्यसबारेमा चाहिँ इन्टरभ्यू पनि दिइएको छ र मैले त्यसलाई रिसर्च आर्टिकलको फर्ममा पनि पुर्याइसकेँ भने त्यो च्याप्टरै क्लोज भइसक्यो। त्यसलाई अब धेरै चर्चा गर्नु जरुरी छैन, त्यसलाई काउन्टर गर्ने गरी मात्रै मान्छेहरू आउने हो। अब त्यो चाहिँ मैले चाहिँ मेरो प्रेजेन्टेसनको काम सकियो।
मैले तपाईँलाई एउटा प्रश्न गर्नुपर्ने भयो। यो हामी बुद्धिकर्ण रायसँगै आसपास केन्द्रित भएर कुराकानी गर्दैछौँ है, किनभने त्यहाँको अन्तिम शासक होइन, जसलाई चौतारिया पनि भन्ने गरिन्थ्यो र देवान पनि भन्छ भन्ने जस्तो मैले अलिकति बुझेको छु। बुद्धिकर्ण राय चाहिँ खेवाङ लिम्बू थिए भन्ने उहाँहरूको बुझाइ रहेछ जस्तो मलाई लाग्छ। किन होइन त तपाईँ लिम्बू किन होइन त्यो चाहिँ भन्नुहोस् त ल।
अब त्यो खेवाङले कहाँनिरबाट के आधारमा भन्यो त्यो चाहिँ खेवाङले त्यसरी गर्नु सकेका छैन। त्यो त यो देवान किराँतहरूको त उनीहरूसँग त सबै दसी प्रमाण मोहरदेखि लिएर उनीहरूले मोहर मात्र होइन, उनीहरूको त्यो पुर्खाहरूले तिरेको तिर्जा भन्ने हुन्छ, विभिन्न चाहिँ उनीहरूको चाहिँ डकुमेन्ट हुन्छ, त्यो सबै डकुमेन्ट छ उनीहरूसँग। खालि यो जारी गरेको मोहर र वंशावलीहरू मात्र होइन, होइन उनीहरूले त सेनलाई तिर्नुपर्छ नि त पैसा त फेरि देवानहरूले पनि अथवा उनीहरूको पुर्खाहरूले पनि, त्यो समेत उनीहरूसँग छ क्या, उनीहरू त्यसरी आएको छ। अब खेवाहरूले त अब हाम्रो होला भन्ने हिसाबले उनीहरूले चाहिँ मिथके, जस्तै पहाडतिर चाहिँ कोही हाम्रो फल्ना थियो बुद्धिकर्ण नाम गरे जस्तो भन्ने, मेरो फौदा सिंह भन्ने जस्तो।
भगिराजिङ नामको किताबतिर कतै त्यसको रेफरेन्स छ कि, अथवा इमान सिंह चेम्जोङले केही बोल्नु भएको छ कि, बेलायती त्यो हडसनले केही
त्यस इमानसिंह चेम्जोङले त खेवाङ नै भनेको छ नि, उसले त उसैले भनेर त त्यो भनिरहेको त मुरियाङको सन्तान बाजाङ हुँदै हुँदै आएको भनेको छ त्यहाँ। अब तर यो वंशावलीमा यो चाहिँ नि तपाईँको सियामोहर लालमोहरमा त्यो बाजाङ पनि देखिन्न, केही पनि देखिन्न, खालि देखिन्छ त चोखा राय देखिन्छ।
जस्तो राईहरूले पनि त्यहाँ अब दाबी गरिरहेको छ, लिम्बूले त पहिलेदेखि हाम्रो हो भनिरहेछ, यो विवाद छ, यो समाधान कसरी गर्न सकिन्छ?
यो राई र लिम्बूको त्यहाँ गोरु बेचेको साइनो छैन होइन। यो चाहिँ के अरे बाघाको छालामा स्यालाको रजाइ जस्तो हो होइन। तपाईँको अहिले कोही जीवित छ उनीहरूको विरासतवाला भने यी देवानहरू मात्रै छन् होइन। राईहरू लिम्बूहरू त माथि पहाडतिरको सुब्बाहरू, विजयपुर अन्तर्गतको सुब्बाहरू। अब तपाईँ रोदोली हो नि,
होइन, जस्तो राई लिम्बू एउटा मेरो व्यक्तिगत रूपमा नजाउँ अहिले लामो हुन्छ हाम्रो कुराकानी।
रोदोली नै
जस्तो राई र लिम्बूलाई किराँत भनिन्छ अहिले पनि होइन, लिम्बूले कतिपयले केहीले आफूलाई होइन पनि भन्छ, अहिले त्यो विवादै छ। तर राई र लिम्बू दुवै चाहिँ को पुर्खा एउटै थिए, किराँतै हो भने अब त्यही उनीहरूकै पुर्खा त होला। अब किराँत देवान भने पनि किराँतै भइहाल्यो होइन।
त्यो त मैले भने
त्यो हिसाबले सबैले यसलाई साझा एउटा सम्पदाको रूपमा लिँदा हुँदैन भन्ने हो।
मैले त भन्दैछु त डोनाल्ड ट्रम्पको पनि चाहिँ हक लाग्छ त्यहाँ। डोनाल्ड ट्रम्प पनि मेरो चाहिँ नामबोछा भन्न त मिलेन, अब म नामबोछा भन्न त मिलेन नि, हाम्रो एकै वंश थियौँ पहिला। त्यसो भने त्यो त सबैको हक लाग्छ, नेपालीहरूको 3 करोड मान्छेकै हक लाग्ने ठाउँ हो, साझा हो त्यो। तर त्यसमा के चाहिँ अहिलेको विषय भने त्यो साझा भए पनि त्यो निर्माणमा अथवा त्यो विनिर्माणमा कसको भूमिका थियो भन्ने इतिहास चाहिँ इन्ट्रेस्टिङ हुन्छ, त्यो चाहिँ काम लाग्ने हुनाले अहिलेको त्यो
यसमा तपाईँको तर्क भनेको अब एउटा चाहिँ त्यो वंशावली अनि श्यामोहर दुईटा देखियो होइन।
सबै छ। उनीहरूको चाहिँ पुत्लुहाङ वंशको कुराहरू छ, त्यो चाहिँ हडसनको पाण्डुलिपिहरू छ, तपाईँको गाउँ गाउँको छ, तपाईँको उनीहरूको अब हामी बोबी भन्छौँ त्यस्ता बोबी लुङहरू छ, उनीहरूको सबै छ। उनीहरूको सबैजना भूगोलहरूको नामहरू छ, उनीहरूको पुर्खाहरू भागारै भाग भएर कता कता गए त्यो सबै छ। उनीहरूको किपट कसरी उनीहरू चाहिँ कसरी खोसिए, उनीहरूको तपाईँको त्यो के भन्छ अपुतालीहरू कसरी लिम्बूहरूले खोसेदेखि लिएर कसरी फिर्ता भयोदेखि लिएर फेरि लिम्बूहरूकै सिफारिसमा उनीहरूले कसरी किपट पाए, यो तमाम विषय छ। यो खालि सामान्य चाहिँ यो लालमोहर ऊहरू मात्रै होइन, यो तमाम चाहिँ नि इस्ट्याब्लिस छ फ्याक्ट।
यो त्यसो भए यसको ओरिजिनल चाहिँ यसको मालिक चाहिँ मतलब भनौँ न अब किराँत देवानहरू रहेछ, तर राई र लिम्बूहरू मालिक भनौँ यसको सांस्कृतिक एउटा सम्बन्ध भनौँ न
मालिक नभनौँ होइन, त्यहाँ चाहिँ उनीहरूको पुर्खाहरू मन्त्री थिए भन्न सकियो क्या। तर राई लिम्बूहरू चाहिँ के थियो भने उता पहाडतिरका देवानहरू थिए उनीहरू, देवान।
होइन। अहिले त्यसमा त्यही त यो चाहिँ बाघको छालामा स्यालको रजाइ भने जस्तो मैले उखान होइन ठ्याक्कै भने नि मैले बुझ्यो बुझेन होइन।
एक्ज्याक्टली
लिम्बू र राईको विवादलाई तपाईँले कसरी लिनुहुन्छ क्या यो चाहिँ?
त्यही हो। त्यो चाहिँ किराँत देवानहरूको ऐतिहासिक विरासत हो त्यो ठाउँ। तर अहिले हामी सबैको साझा हाम्रो साझा चाहिने धरोहर त्यो हामीले सबैले ओनरसिप लिने संरक्षण गर्ने हो नेपालको सरहदमा।
राई र लिम्बू त अब राई र लिम्बू त काटाकाटै गर्न लगाइसक्यो।
अब तर त्यो हुँदै नभएको चाहिँ नि आफ्नो चाहिँ नि हाम्रो विरासत थिए ऐतिहासिक रूपमा भनेर बिना प्रमाण त्यो चाहिँ दाबी भइरहेको छ। त्यो चाहिँ लाजमर्दो विषय हो।